आज हामी अधुरो प्रेमको अमर गाथा भन्ने शीर्षकमा अलिकति गहिरिएर हेर्दैछौँ। यसमा एउटा यस्तो प्रेम कहानी छ जुन पुरा त भएन, तर सम्झनामा चाहिँ सधैँ रहिरह्यो।
हो, एकदमै। यो विषय नै यस्तो भावनात्मक छ।
सुरुमै यहाँ के भनेको छ भने साँचो माया थियो, दिलको गहिराइसम्मको माया। कस्तो गहिरो कुरा। तर फेरि त्यति हुँदाहुँदै पनि समय र परिस्थितिले उनीहरूको बाटो अलग बनाइदियो रे।
हो नि। यो कस्तो हुन्छ भने कहिलेकाहीँ बाहिरी कुराहरूले, होइन, जस्तो यहाँ समय र अरू व्यवधान भनिएको छ, त्यसले कति गहिरो सम्बन्धलाई पनि टुङ्ग्याइदिन सक्दो रहेछ। तर कुरा यतिमै सकिँदैन क्यारे।
हो त नि, बाटो अलग भयो भन्दैमा के माया नै सकिन्छ त? यहाँ त भन्छ भावना अझै जिन्दा छन्। यसको मतलब त दूरी मात्रै भयो, भावना त उस्तै रह्यो भन्ने जस्तो लाग्यो मलाई त। तपाईँलाई?
बिल्कुल। खासमा यो कथाको सुन्दर पक्ष नै यही हो जस्तो लाग्छ मलाई। भौतिक रूपमा सँगै नभए पनि त्यो भावनात्मक निरन्तरता, त्यो त रहिरह्यो। यहाँ जुन अमरताको कुरा छ नि, त्यो सम्झनासँग जोडिएको छ। खै कता कता लाग्छ वास्तविक सम्बन्ध टुटेपछि यादहरू झन झन मिठो भएर आउँछ कि?
ए, त्यो त नस्टाल्जिया भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै केही।
हो, त्यस्तै। अतीतप्रतिको एउटा न्यानो सम्झना, मोह।
अनि यहाँ फेरि भन्छ यादहरूमा अमर बन्यो। यो अमर बन्नु भनेको के होला खासमा? के यो खालि मिठो सम्झना मात्रै हो कि त्यो अधुरोपनको जुन एउटा पीडा हुन्छ नि, त्यो भुल्न नसकेरै अमर भएको हो?
यो प्रश्न एकदम जायज छ। मेरो विचारमा नि यो अमरतामा दुवै कुरा छ। एकातिर ती राम्रा पलहरूको सम्झना भयो, होइन, जसले मनलाई खुसी बनाउँछ। अर्कोतिर त्यो के हुन्थ्यो होला यदि भन्ने एउटा अपुरो प्रश्न पनि सधैँ रहिरहन्छ। खासमा नसकिएका कुराहरूले हाम्रो दिमागमा गहिरो छाप छोड्छन् क्या। मनोविज्ञानमा पनि भन्छ नि, जेगार्निक इफेक्ट।
जेगार्निक इफेक्ट, त्यो भनेको नसकिएका कामहरू बढी याद आउने।
हो, त्यस्तै। अधुरा काम, अधुरा सम्बन्ध, ती बढी याद रहिरहने प्रवृत्ति।
ओहो, यो त गजबको कुरा पो रहेछ। भनेपछि यो स्रोतमा जुन मन छुने हरफहरू भनिएको छ, त्यसले हामीलाई यसरी नै छुन्छ किनभने हामी सबैभित्र कतै न कतै त्यस्तो अधुरोपन, त्यो के हुन्थ्यो होला भन्ने भावना हुन्छ।
हो, धेरै हदसम्म त्यही हो जस्तो लाग्छ। अधुरा कथाहरूमा एउटा युनिभर्सल अपिल हुन्छ, होइन? तिनले मानवीय अनुभवको एउटा सत्यलाई छुन्छन्। मतलब जीवन सधैँ हामीले सोचे जस्तो हुँदैन, अनि कतिपय राम्रा कुराहरू पनि अधुरै रहन्छन्। सायद ती हरफहरूले यही साझा अनुभवलाई छोएरै मनमा बसिरहने होलान्।
यो छलफलले त मलाई अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनायो। के कुराले होला केही सम्झनाहरूलाई, अझ खास गरी यस्ता टुटेका सम्बन्ध, अधुरा अनुभवका यादहरूलाई समय बित्दै जाँदा झन बलियो, झन अमिट बनाउँछ? कसरी ती हाम्रो मनमा, हाम्रो चेतनामा यसरी अमर भएर बसिरहन्छन् होला?